विराटनगर महानगरपालिका वार्ड नम्बर 2 मा रहेको यो सार्वजनिक शौचालय हो। यो सार्वजनिक शौचालय अहिले पूर्ण रूपले बन्द छ। यो शौचालयमा विराटनगर महानगरपालिकाका मेयर उपमेयरहरूले एकदम ठुलो तामझामका साथ यसलाई उद्घाटन गर्नुभयो। यो राम्रै पक्ष थियो, तर के भने पछि गएर यो प्रयोगविहीन भएको छ। 1.5 महिनादेखि यो शौचालय प्रयोगमा आउन सकेको छैन। अवस्था यस्तो छ। यहाँ पार्क पनि छ, हेर्नुहोस्, पार्कको अवस्था पनि यस्तै छ। राम्रै छ, पार्क बनाइएको छ, तर के भने यो पार्क प्रयोगविहीन अवस्थामा रहेको छ। खर्च गरिएको छ, यसलाई व्यवस्थित गर्ने काम अहिले पनि भएको छैन। यतापट्टि अवस्थामा त्यही, यो पहिला नाला थियो, ठुलो नाला थियो, नाला मिचेर यसरी सानो स्ल्याब गरिएको छ। अब यो कसले मिच्यो भन्ने कुरो महानगरपालिकाले नै जानोस्, तर यसलाई विस्तृत गर्नेतर्फ महानगरपालिकाको पनि ध्यान जान सकेको छैन। यो पार्क हेर्नुहोस्, पार्कको अवस्था यस्तो छ। यहाँ के भने सरसफाइ छैन, टाली ओछ्याएको टालीमाथि अहिले घाँस छ। अब कति खर्च लाग्यो टाली लाउन, यो चाहिँ टाली लाउने निकायले नै बताउने कुरो। पार्कको अवस्था यस्तो छ। निर्माण गरिन्छ तर यसलाई व्यवस्थित गरिँदैन। ठिकै, सशुल्कै लिनु, पैसै लिनु, यसमा कुनै आपत्ति छैन, तर के भने पार्कलाई व्यवस्थित गर्नु चाहिँ स्थानीय सरकारको दायित्व हो। यो तार चाहिँ यस्तो छ अवस्था हेर्नुहोस्, पार्कको अवस्था यस्तो छ। अब हेर्दै जाउँ, यो पनि पार्कै हो। विराटनगर वार्ड नम्बर 2 मा रहेको पार्क हो। तार यस्तो छ, यसलाई व्यवस्थित सकेको छैन। अब यो शौचालय हेर्नुहोस्, अब यहाँ उद्घाटन गरियो शौचालय। पिसा गरेको 10 रुपियाँ र पिसाब गरेको 5 भनेर छ, तर के भने यो बन्द छ। यो शौचालय 1.5 महिनादेखि बन्द रहेको छ। यसलाई बेस खोल्नेतर्फ विराटनगर महानगरपालिका वार्ड नम्बर 2 ले खासै चासो दिएको छैन। निर्माण गरियो किन र के का लागि हो? जब कुनै पनि चिज प्रयोगमा आउँदैन भने निर्माण गर्नु किन, खर्च गर्नु किन? यति खर्च गरिन्छ कि जसको प्रयोगविहीन अवस्थामा छ। हेर्नुहोस् है, सशुल्क सार्वजनिक शौचालय भनिन्छ, तर के भने शौचालयमा यहाँ ताला, यहाँ बाहिर गेट ताला लगाएको छ भने शौचालयमा कोही पनि शौचालय अवस्था नाजुक छ। यसकारण निर्माण गर्नु ठुलो कुरो होइन, बनाउनु ठुलो कुरो होइन, त्यसलाई व्यवस्थित गर्नु ठुलो कुरो हो। जबसम्म कुनै चिजको व्यवस्थित हुँदैन, निर्माण गर्नुको कुनै अर्थ रहँदैन।